नमस्कार। शनिबारको वर्षाका कारण विभिन्न स्थानमा डाइभर्सन बगाएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। शनिबार दिउँसो 4 बजेबाट बन्द भएको राजमार्ग खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मङ्गलटारका प्रमुख प्रहरी निरीक्षक ईश्वर कार्कीले सम्भवतः आइतबार साँझसम्म पनि सडक खुलाउन समस्या हुने अनुमान गरेका छन्। प्रहरीका अनुसार रोसी खोलाको बाढीले चौकी डाँडा, घुमाउने, 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, बोक्सीकुना, कालढुङ्गा, डालाबेसी, ठुलो ढुङ्गा तथा माम्तीका डाइभर्सन बगाएको छ। यसै गरी नेपालथोक र सिन्धुलीतर्फ आँपघारी क्षेत्रमा पनि डाइभर्सन बगाएको छ। जिल्ला प्रहरी प्रमुख एसपी कोमल शाहका अनुसार बीपी राजमार्गको विभिन्न स्थानमा डाइभर्सन बगाएका कारण काभ्रेको मङ्गलटार, भकुण्डे, काभ्रे भन्ज्याङ र धुलीखेल तथा सिन्धुलीको नेपालथोक र खुर्कोटमा सयौं सवारी साधन होल्ड गरिरहेका छन्। आइतबार बिहानबाट भकुण्डे, काभ्रे भन्ज्याङ र धुलीखेलमा रोकिएका सवारी साधनलाई सुरक्षित स्थानमा पठाइसकिएको छ। मङ्गलटार क्षेत्रमा रोकिएका यात्रीहरूलाई पनि वैकल्पिक मार्ग प्रयोग गरेर पठाउन थालिएको छ। प्रहरीका अनुसार मङ्गलटारसम्म यात्रु बोकेर आएका सवारी साधनहरूलाई त्यहीँ रोकेर यात्रुहरूलाई रोसी खोला पारीसम्म पैदल हिँडाएर त्यहाँबाट अर्को गाडीको व्यवस्था गरी तेमालको कालधार, नारायण स्थान, भकुण्डे हुँदै धुलीखेलतर्फ पठाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मौसममा सुधार आई सडक सुरक्षित भएको सुनिश्चित भएपछि मात्र पुनः सवारी साधन सञ्चालन गरिनेछ। सो सम्बन्धमा अर्को सूचना जारी गरी जानकारी गराइने प्रहरीले जनाएको छ। सडकबारे जानकारी लिनु परेमा नेपाल प्रहरीको 100 र ट्राफिक प्रहरीको 103 नम्बरमा सम्पर्क गर्न सकिने प्रहरीले जनाएको छ। बीपी राजमार्ग अवरुद्ध हुँदा काठमाडौँबाट पूर्वी पहाड र तराईतर्फ जाने तथा राजधानी भित्रिने सयौं सवारी साधन प्रभावित भएका छन्। 2081 असोज महिनाको दोस्रो सातामा भएको भीषण बाढीले बीपी राजमार्गको भकुण्डेदेखि नेपालथोकसम्म करिब 28 किलोमिटर सडक खण्डमा व्यापक क्षति पुर्याएको थियो। क्षतिग्रस्त क्षेत्रमा हाल पुनर्निर्माण कार्य जारी रहे पनि पूर्ण रूपमा स्थायी संरचना निर्माण हुन बाँकी रहेको छ। अस्थायी समाधानका रूपमा रोसी खोलाको किनार हुँदै डाइभर्सन निर्माण गरी यातायात सञ्चालन गरिँदै आएको छ। त्यो पनि बाढीले बगाइदिँदा यातायात अवरुद्ध हुने र यात्रुले शास्ति पाउने क्रम जारी रहेको छ।